नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। नेपाल विद्युत प्राधिकरणले आजबाट भारततिर विद्युत निर्यात सुरु। भारतमा 364 मेगावाट विद्युत निर्यात सुरु। सरकारले 25वटा अत्यावश्यक क्षेत्रमा हडताल तथा अवरोध गर्न रोक, राजपत्रमा प्रकाशित। सुनसरीको दुहबी नगरपालिका 5 बुढी पुलमा भारतीय ट्रकले ठक्कर दिँदा एक महिलाको मृत्यु। मृत्यु हुनेमा इटहरीकी 58 वर्षीया कृष्ण कुमारी खवास। उदयपुर चौदण्डीगढी 7 बेलटारमा विद्युत सर्ट भई एक घरमा आगलागी, करिब 10 लाख रुपैयाँ बराबरको क्षति। सुनसरी भन्सार कार्यालय सेतुबन्ध कोशी ब्यारेजद्वारा भारी परिमाणमा चिनी बरामद, 66,000 रुपैयाँ बराबरको 22 बोरा बरामद। ज्यान मार्ने उद्योग मुद्दाका आरोपी मोरङ केराबारी गाउँपालिका 2 का भक्तबहादुर ठकुरीको मृत्यु। अब खबर विस्तारमा। नेपाल विद्युत प्राधिकरणले आजबाट भारततिर विद्युत निर्यात गर्न थालेको छ। प्राधिकरणले स्वीकृति पाए जति अर्थात् 364 मेगावाट विद्युत भारत निर्यात गर्न थालिएको हो। देशभित्र खपत गरी बाँकी रहेको विद्युत प्रतिस्पर्धी दरमा भारतमा बिक्री गर्ने निर्णय गरिएको थियो। गत 19 जेठबाट भारतीय ऊर्जा एक्सचेन्ज आइएक्स मार्केटमा प्रतिस्पर्धी दरमा बिक्री सुरु गरिएको हो। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले 6वटा जलविद्युत आयोजनाबाट उत्पादित विद्युतलाई स्रोत मानी 364 मेगावाट विद्युत आइएक्स मार्केटमा बिक्री गर्न नेपाल विद्युत प्राधिकरणलाई स्वीकृति दिएको थियो। गत चैतमा प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा नेपाल भारत बीच ऊर्जा क्षेत्रमा सहकार्य सम्बन्धी संयुक्त दृष्टिकोण पत्र जारी भएको थियो। सरकारले 25वटा अत्यावश्यक क्षेत्रमा हडताल तथा अवरोध गर्न रोक लगाउने निर्णय राजपत्रमा प्रकाशित गरेको छ। आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 300 को उपदफा 10 ले दिएको अधिकार प्रयोग गरी सरकारले 25वटा आवश्यक क्षेत्रमा हडताल गर्न निषेधको आदेश जारी गरेको हो। गृह मन्त्रालयले आइतबार राजपत्रमा सूचना प्रकाशित गर्दै कार्यसूची सार्वजनिक गरेको छ। हडताल गर्न नपाइने सूचीमा डाक, तार वा टेलिफोन सेवा, जल, स्थल तथा हवाई मार्गबाट यात्री वा मालसामान ओसार पोसार गर्ने यातायात सेवा, हवाई अड्डा तथा हवाई जहाजको देखभालमा हडताल गर्न नपाइने भएको छ। सरकारले हात हतियार, खरखजना वा अरू कुनै सैनिक सरसामानको उत्पादन गर्ने, थन्क्याउने, वितरण गर्ने कामसँग सम्बन्धित नेपाल सरकार रक्षा व्यवस्थाको कुनै पनि सेवामा अवरोध गर्न नपाइने उल्लेख छ। त्यस्तै सञ्चार, आन्तरिक सुरक्षा कार्यसँग सम्बन्धित खानेपानी सञ्चालन तथा वितरण, पर्यटक आवास, मोटेल, होटल, रेस्टुरेन्ट, रिसोर्ट सेवामा पनि अवरोध गर्न नपाइने उल्लेख गरेको छ। सरकारले पेट्रोलियम पदार्थ, एलपी ग्यास समेतको पैठारी, ढुवानी, भण्डारण तथा वितरणमा समेत हडताल गर्न रोक लगाएको छ। यस्तै अस्पताल तथा स्वास्थ्य केन्द्र सञ्चालन सम्बन्धी सेवा, एम्बुलेन्स जस्ता सेवा, औषधि निर्माण, बिक्री वितरण, फोहोर मैला सङ्कलन, ढुवानी लगायतमा पनि रोक लगाएको छ। कोशी राजमार्ग स्थित सुनसरीको दुहबी नगरपालिका 5 बुढी पुलमा भारतीय ट्रकले ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। बिहिबार पुल नजिकै युपी 57 एटी 3837 नम्बरको भारतीय लहरी ट्रकले ठक्कर दिँदा इटहरी उपमहानगरपालिका 20 का 58 वर्षीय कृष्णकुमारी खवासको घटनास्थलमै मृत्यु भएको हो। को 28 प 8544 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। मोटरसाइकल चालक मृतकका पति मच्छिन्द्र खवासलाई भने केही नभएको 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीले जनाएको छ। ट्रक र ट्रक चालक भारत कुशीनगरका 45 वर्षीय मन्नु यादव, मोटरसाइकल चालक खवासलाई इलाका प्रहरी कार्यालय निमुवाले नियन्त्रणमा लिएको छ। घटनास्थल दुहबी बजारबाट करिब 1 किलोमिटर दक्षिण रहेको जनाइएको छ।
उदयपुर चौदण्डीगढी नगरपालिका 7 बेलटारमा विद्युत सर्ट भई एक घरमा आगलागी हुँदा 10 लाख रुपैयाँ बराबरको क्षति भएको छ। स्थानीय रामचन्द्र बस्नेतको दुई तले घरमा बिहिबार राति 8:45 अचानक आगलागी हुँदा उक्त रकम बराबरको क्षति भएको हो। बस्नेतको घरमा सञ्चालित लत्ता कपडा, फेन्सी र जुत्ता चप्पल भएको पसलमा क्षति पुगेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। आगो इलाका प्रहरी कार्यालय बेलटारका प्रहरी स्थानीय र दमकलको सहयोगमा एक घण्टापछि नियन्त्रणमा लिएको हो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। तेह्रथुमको छतर गाउँपालिका 5 ओख्रे स्थित देउराली आधारभूत विद्यालयको रूप फेरिन थालेको छ। देउराली सोसाइटी तेह्रथुमले राष्ट्रिय अभियान पूर्ण सरसफाई तथा बालमैत्री स्थानीय शासन कार्यक्रम मार्फत सफाई गरिन थालेपछि सुधार भएको हो। विद्यालय परिसरमा फोहोर फाल्ने डस्टबिन राखिएका छन्। विद्यार्थीहरू खाजा तथा खाना खान अघि सरसफाई गर्न थालेका छन्। विद्यालयमा खानेपानी व्यवस्थापनका लागि पटक पटक आग्रह गरे पनि सुनवाई नभएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शेरबहादुर निरौलाले बताउनुभयो।
अब यो हाम्रो विद्यालयमा खानेपानीको समस्या छ। पटक पटक खानेपानी माग गर्दा माथिबाट सुनवाई पनि भएको छैन र खानेपानी दिएको छैन। आवश्यकता हाम्रो एकदम खानेपानीमा छ, विद्यार्थीहरूलाई अभाव छ, यो हामीहरूले पाउनुपर्छ।
विद्यालय परिसरमा पानी नहुँदा शौचालय व्यवस्थापनमा समेत समस्या हुँदै आएको छ। संस्थाले विद्यालयमा कार्यक्रम सञ्चालनसँगै सरसफाई गर्दै आएको र पानी व्यवस्थापन भएपछि भने शौचालय पनि प्रयोगमा आउने विद्यालयका प्रधानाध्यापक सिर्जना योङहाङले बताउनुभयो।
विद्यालयमा जति पनि अब हाम्रो शौचालयमा डस्टबिन राख्नेको कार्यक्रमहरू भयो, त्यस्तै गरेर अब विद्यालय वरपर परिसरका फोहोरहरूलाई कुहिने नकुहिनेलाई दुई भागमा छुट्याएर हामीले चाहिँ व्यवस्थापन गर्ने काम पनि पूर्ण रूपले गरिसकेका छौँ। अब शौचालयमा चाहिँ अलिकति पानीको समस्याको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ चाँडै पानीको समस्याको समाधान गरिसकेपछि यो शौचालय पनि पूर्ण रूपले सरसफाइमा आउनेछ भन्ने हामीले आशा राखेका छौँ।
विद्यालयमा 45 जना विद्यार्थी अध्ययन गर्दै आएका छन्। सुनसरी भन्सार कार्यालय सेतुबन्ध कोशी ब्यारेजले भारी परिमाणमा चिनी बरामद गरेको छ। भारतीय बजार लुकाएर ल्याइएको 22 बोरा चिनी भोक्राहा नरसिंह गाउँपालिका 3 बाट बरामद गरिएको सुनसरी भन्सार कार्यालयले जनाएको छ। भारतीय बजारबाट सीमामा तैनात सुरक्षाकर्मीको आँखा छल्दै ल्याइएको चिनी बरामद गरिएको छ। यसअघि पनि सार्वजनिक यातायातको साधनमा लोड गरिएको 13 बोरा 650 केजी चिनी रामधुनी नगरपालिका क्षेत्रबाट बरामद गरेको थियो। त्यस्तै गत शनिबारमा कोशी गाउँपालिका 8 भान्टाबारी चोकबाट चिनीसहित विभिन्न सामग्री बरामद गरेको थियो। भन्सार छल्ने क्रम बढेकाले गस्ती बढाउने क्रममा बरामद गरिएको सुनसरी भन्सार कार्यालय सेतुबन्ध कोशी ब्यारेजका निमित्त प्रमुख भन्सार अधिकृत परशुराम दाहालले बताउनुभयो। उहाँका अनुसार 66,000 बढी मूल्य बराबरको चिनी बरामद गरिएको छ। ज्यान मार्ने उद्योग मुद्दाका प्रतिवादीको उपचारको क्रममा मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय बेलबारीले ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरी अनुसन्धानमा रहेका मोरङ केराबारी गाउँपालिका 2 का 48 वर्षीय भक्तबहादुर ठकुरीको मृत्यु भएको हो। ठकुरीलाई मोरङ जिल्ला अदालतमा पेश गर्नका लागि बिहिबार सरकारी वकिल कार्यालय मोरङमा सोधपुछ गर्ने क्रममा बेहोस भई उपचारका लागि कोशी अस्पताल उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। उनको शुक्रबार मृत्यु भएको हो। मृत्यु भएको विषयमा छानबिन गर्नका लागि समिति गठन भएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपाल विद्युत प्राधिकरणले आजबाट भारततिर विद्युत निर्यात सुरु। भारतमा 364 मेगावाट विद्युत निर्यात सुरु। सरकारले 25वटा अत्यावश्यक क्षेत्रमा हडताल तथा अवरोध गर्न रोक, राजपत्रमा प्रकाशित। सुनसरीको दुहबी नगरपालिका 5 बुढी पुलमा भारतीय ट्रकले ठक्कर दिँदा एक महिलाको मृत्यु। मृत्यु हुनेमा इटहरीकी 58 वर्षीया कृष्ण कुमारी खवास। उदयपुर चौदण्डीगढी 7 बेलटारमा विद्युत सर्ट भई एक घरमा आगलागी, करिब 10 लाख रुपैयाँ बराबरको क्षति।
सुनसरी भन्सार कार्यालय सेतुबन्ध कोशी ब्यारेजद्वारा भारी परिणाममा चिनी बरामद, 66,000 रुपैयाँ बराबरको 22 बोरा बरामद। ज्यान मार्ने उद्योग मुद्दाका आरोपी मोरङ केराबारी गाउँपालिका 2 का भक्तबहादुर ठकुरीको मृत्यु। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।